हाम्रो निरु तल छ। उमेर पुगेको 22 वर्षको लड्के, जे काम पनि मान्ने, कोरियाले मात्रै नपत्याएको, नत्र हेर्नु कति दुःख गर्छ। बुढीलाई हाँसी खुसी पाल्छ।
ए एउटा भ्यू हेर्न आएको होइन, 4 किलोमिटर हिँडेर।
Hello guys, welcome back to my YouTube channel. र आज हाम्रो भ्लग आउँदैछ, मिनी भ्लग त होइन, फुल भ्लग नै हो।
अस्ति मैले बेहुली
आज हामी जामा चाहिँ जाँदैछौँ। आज घरबाट निस्किँदै ढिला भइसकेको थियो, अनि अन the spot बनेको यो चाहिँ डिसिजन भएर पनि ढिला भयो कि, मतलब अब 7-8 बजीसम्म हामी जान्छौँ भन्ने थाहा थिएन। अनि 8 बजीतिर निरलाई घुम्न जाने हो भने जाम जाम थियो, अनि सबैजनालाई फेरि बटुल्दा बटुल्दा अनि यिनीहरूलाई जामै भन्दा भन्दै 11-12 बज्यो, बल्ल हामी बालाजु आइपुगेछौँ। र भिडियोलाई अन्तिमसम्म हेर्न पुग्यो। र यो चाहिँ बालाजु चोकबाट अगाडि बाइपास नुवाकोट जाने बाटोमा आइसकेका छौँ। अब कहाँनिर हो भन्ने कुरा हामीलाई थाहा छैन, अब अगाडि अगाडि जाँदै हेर्दै जाँदाखेरि अब थाहा होला नि त। आहो घरको याद आयो, घर जान लागेको जस्तो। कति राम्रो हाम्रो गाडी, हाम्रो घरतिर जाने गाडी नि यस्तै यस्तै नै हो नि त। अनि मलाई घर जाने कुराको याद आयो बल्ल आएर।
बिहान गाला मुसारिरहेको थियौँ हाम्रो सरले।
किन?
बिचरा भट्टु भाइ।
यहाँ रश्मिको फोन आइरहेको छ।
मेरो फोन बज्यो। 1 बज्न लागिसक्यो, यस्तो भएको दिन। आज हामी माथि बेर आउँदा चाहिँ के हुने, हुन चाहिँ हुन्छ होइन, तर
अस्ति हामी आएको कहाँबाट जस्तो लाग्यो।
फाइनली हामी चाहिँ यता चाहिँ आइपुग्यौँ।
उही तैँले मैले बोलेको रेकर्ड गरिस्, त्यो स्टप गर।
तर भन्छेन सब यहाँ गणमा चाहिँ गण कि ब्यारे कि के भन्नेमा चाहिँ आइपुग्यौँ। तर अब हामी गुम्बा जाने कहाँबाट हो भन्ने कुरा थाहा छैन। अब बिस्तारै बिस्तारै हामी
के लेखाएको छ यहाँ हेर त। फुल
पनि कति लिए गर्नुपर्ने रहेछ।
टिकट काट्नुपर्ने रहेछ यहाँ गण।
ए भगवान्, यसलाई
फाइनली हामी छिरिसक्यौँ गाइज,
हेर न सुमी,
र हामी प्रवेश गरिसकेका छौँ। अब हाम्रो हाइकिङ स्टार्ट भइसकेको छ।
कति चाहिँ बनाउनु परेको होला, कति।
रश्मि त राम्रो हिँड्दो रहेछ नि।
मजाले हिँड्छ नि, हामी त सबै हिँड्छौँ नि हो, कस्तो हिँड्दैन। हाम्रो निरु तल छ। यिनीहरूको बिजोग छ यहाँ, हिँड्न नसक्ने मान्छे हाइकिङ जान्छ भनेर नआँट है, मैले भन्दैछु बारम्बार। गाइज अब आउँछ मजा जङ्गलभरि।
ल मलाई भेटाउ,
फाइनली गाइज यस्तो बाटो छ कि यस्तो बाटो छ होइन। अनि
तिमीलाई म 100 रुपियाँ दिन्छु, मलाई भेटाउ ल।
तिमी नकुद न, तिमीलाई भेटाउनु ठुलो कुरा होइन भाइ।
लडेपछि त आइफोन जान्छ त बाबा, लडेपछि कहाँ हल्लिरहेछ अहिले, कहाँ हुन्छ सम्भव,
तिमीहरू त दिवाकरहरू आउनुपर्छ, मर्छौ चाहिँ, यस्तो हिँड्छ तिनीहरू।
कोही सक्दैन। ल मैले बाजी नै हान्न सक्छु, म बराबर हिँड्न।
अनि हप्तै पछि यसरी हाइकिङ गएपछि त अनि म त आइहाल्यो नि। हाई हाई
डाँडा पाखा पोखेर सबै घुमेर आएको।
भने यस्तो हो क्या, मतलब हामी पहिल्यैदेखि अब जन्मिँदै यस्तैमा जन्मेको नि त, यस्तो घाँस दाउरा गरिरहेको, अनि जङ्गलहरू त्यस्तो गाह्रो हुन्न क्या। हुन त अहिले अब काठमाडौँ बसेर बानी भएको होइन, त्यही भएर अलिक गाह्रो भएन, नत्र त्यस्तो धेरै गाह्रो हुन्न क्या। किनभने कति घाँस दाउरा गरिन्थ्यो पहिला पहिला। अनि
तर निरु दिदी अलि हिँड्न सक्नुहुन्न।
मेरो त राम्रो यसरी बोके ल।
ओके।
तिनीहरू कहाँ पुग्यो त्यो दुइटा?
दुइटाले त नसुनाऊ है काटा।
यस्तै हाइकिङको भ्लग हेर्न मन छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
गुड।
त्यो गणेशी काकाले सेयरै गरिदिँदैन क्या।
कोहीले कोहीले
जहिले पनि अलिक फास्ट आऊ यार,
तिमी हिँड न। फाइनली गाइज, यो हाम्रो सुस्मिता हो।
मजाको
ऊ हिँड्नमा खतरा तगडा छ। एकचोटि म त जति नै हिँड्न सक्छु हो,
म नि सक्दिनँ हिँड्नलाई त नोरी हो होइन
धेरै होइन, 4 7-8 केजी बोकेर हिँड्न सक्छु यो बाटोमा। जय र सरको याद आयो क्या भाइ, म हिँड्नमा त खतरा हो नि भन्थे बुढाले।
लास्टमा
बब्बाल आएको छ नि भ्यू चाहिँ।
हो। राम्रो छ
हिँड्न सक्दैनन् निरु दिदी, थाहा छ तिमीलाई, बिचरालाई अब दुःख भएन।
हो नि। तिनीहरू त बाइक लिएर आयो भने हुने थियो,
हो, बाइकमा पठाइदिए भए हुन्थ्यो, पठाइदिउँ।
फोन गर त्यति बेला। अब दुईजना अगाडि छन्, रश्मि र एउटा भाइ, भेटाउन सकेको छैन। निरु र अर्को एकजना तलै छन्, निरु हिँड्न सकेकी छैन, पाप लाग्छ। अब गणेश र म छौँ, ब्याग बोकिदेऊ न।
ब्याग पनि बोक्दै अरे।
मरे त्यो झुन्डाइदेऊ न ल, मरे
लास्ट लास्ट त अब जुत्ता नि बोक्दै भन्नु म थाल्छ।
त्यति त भन्नु। फाइनली हामी तेर्सोमा नि आइसक्यौँ होइन, तर अब निरुहरू चाहिँ कहाँ छन् कहाँ छन् के, ऊ तलतिरै छन्। गाइज गाह्रो भयो गाह्रो, हाइकिङले त बर्बाद पार्यो नि। एकदम उमेर पुगेको 22 वर्षको लड्के, जे काम पनि मान्ने, कोरियाले मात्रै नपत्याएको, नत्र हेर्नु कति दुःख गर्छ। बुढीलाई हाँसी खुसी पाल्छ यो गणेशले। कोही इच्छुक हुनुहुन्छ भने मलाई इनबक्स गर्नु होला है त। यो त सुरुवाती हो रे, निरु हिँड्न सकिन्छ?
गर्छु भने मान्नु पर्यो है डक्टरले भने। गाह्रो छ मलाई। हँ? के छ ऊ कति 3 किलोमिटर?
सुरुवाती हो रे।
अब तेर्सो छ जस्तो।
अब 3 किलोमिटर।
3.3 कति छ?
हजुर
पछि त अनि त्यसको डाउनलोड गरेर टिकटकमा उसको नाम सहित
हजुर, बल्ल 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 भेटेर लिएर आएको, फेरि पछाडि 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 भइसक्यो क्या यो निरु। भगवान्, पछाडि पछाडि नबस्नु, अगाडि हिँड न बेबी, अगाडि हिँड। यिनीको हालत,
बेबी म त आएन त।
मेरो नाम त आएन त बेबी। हाई गाइज, यो हाइकिङ गर्ने काम पनि खासै राम्रो त होइन, मुटु फुत्त निस्किएर पुक्लुक्कै हिँड्ला जस्तो नै हुन्छ क्या, अलिक गाह्रो त हुन्छ नै, तर
तिमीहरू त घरैमै बस्यो होला नि।
हिँड्न त राम्रो होइन, तर उयो निरु हिँड्न सक्दिनँ।
यो
ऊ त उसलाई लिएर हिँड्यो भने पाप लाग्छ मलाई। अब
यस्तो बबाल आएको छ क्या आम्मामा।
तेरो फोनबाट बना त जा।
राम्रो आएन
खानामा
यो, यस्तोमा राम्रै आउँदैन रहेछ, माथिमा राम्रो आउँछ कि।
यता साइडमा
के गर्ने भयो त बिचरा। यस्तोमा बसेर फोटो खिच्नु कस्तो राम्रो आउँछ के ढोट। बसिसक्यो। तेरो फोटो खिच्दियो भने कि होइन?
अब आइपुग्न लाग्यो, तपाईँहरू राम्रोसँग जानुहोस् है।
कति छ माथि अब?
माथि अब 1 आवर लाग्यो।
ए ल, राम्रोसँग जानु है।
अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ
माथि गाह्रो भयो, भोक लागेको मलाई। अब कति बेला पुग्नु माथि?
कति पर्सेन्ट छ चार्ज अहिले?
50-55% होला, पुग्छ।
पुग्छ होला।
भिडियो र फोटो मात्रै बनाउने।
होइन, तपाईँकोमा कति पर्सेन्ट चार्ज छ भने कि?
ए, मेरो ममा डाउन हुन लागिसक्यो, रातो बज्न लागिसक्यो।
के गर्ने होला, माथि चार्ज नै पाउँदैन रे।
पाउँछ अरे।
ए।
माथि सबै कुरा पाउँछ, तर लास्ट पोइन्टमा मात्रै अरे के।
ए।
कति गाह्रो भयो अब।
मर्ने बेला हरियो काँक्रो हो सिधै माथि पत्थर चोर्न लाग्यो नि त दिदी त।
गाह्रो भयो, गाह्रो भयो।
दिदी।
भयो भयो।
समय के गर्छस् बनाएर कि त अगाडि गएर मेरो एउटा भिडियो बनाइदिन्छ। यताबाट जाने हो, यताबाट कहाँ से जाना है? देखो भाइ, यहाँ पर ऐसे बन्दर लोग हैं, बन्दर बन्दर लोग हैं यहाँ पे।
छोरी मान्छेले कसरी भन्छन् थाहा मेरो? मेरा बाबा।
त्यो पनि पुरै त्यो बोकी बोकी लगेर आएर हुन्छ होइन, बोकेर लिएर आएर हुन्छ नि त, त्यही पनि पुरै सडकै।
टिकटकमा भाइरल छ त। बोकेर ल्याएर मेरा बाबा।
योभन्दा माथि पनि छ हो, तर कस्तो राम्रो छ है यहाँ जङ्गल। ल लुक एट this, राम्रै आएको छौ बहिनी तिमी पनि। लागेन कपालले कलर गरे जस्तो फुलिसक्यो फुलिसक्यो।
कस्तो लागिरह? रमाइलो भइरहेछ है। क्या गाह्रो भयो यार।
मलाई त झन् रमाइलो लागिरहेछ, म त कुदिरहेको छु, उडिरहेको छु।
अरू आएनन् दुईजना।
निराशामा नपारिदिनु कहिले।
कस्तो ठाउँ रहेछ तर, क्या दामी।
हामी एकदम।
कस्तो लाग्यो? फाइनली गाइज अब बल्ल पुग्यो यहाँ।
अरूले त राजाको छन्।
फाइनली।
पुगिसक्यौँ। यहाँ हरेक आइटम पाइँदो रहेछ।
होइ।
म त पाइन्छ कि पाइँदैन, चटपटे पानी फेरि लगेर घरतिर 2-3 घन्टाको यात्रामा।
टोखा अनि त्यो झम्बाडा पनि।
यस्तो गर होइन, त्यो ढुङ्गामा बसेर नि त्यो साइडबाट खिच्यो भने।
जाने होइन।
Where is my phone?
यस्तो राम्रो क्या बब्बाल यहाँ है।
ए एउटा भ्यू हेर्न आएको होइन, 4 किलोमिटर हिँडेर। तर यहाँनिर केबल कार भएको भए कस्तो राम्रो हुन्थ्यो होला है। जुत्ता नलिनु जुत्ता जुत्ता।
चटपटे आइसक्यो, हामी चटपटे खाँदैछौँ बसेर।
ल
फेरि यति बिजी हुनुहुन्छ, यति बिजी हुनुहुन्छ हाम्रो म्याम, भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ।
पसिनाले सबै कपालै भिजेको छ है मेरो त।
फाइनली चटपटे। फाइनली अब हामी फर्किसक्यौँ गाइज। मेरो फोन पनि अफ हुन लाग्यो। गाइजहरू तल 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 पुगिसक्यो होइन, अनि यतातिर पनि छन् गाइजहरू।
नमस्ते।
कस्तो लाग्यो त यो जामाचोको हाइकिङ?
मलाई नराम्रो लागेको भन्ने
कसरी?
हँ?
ए थकै लागेर पुरै मर्न लागिसक्यो।
बिचरा।
र फाइनली हामी चाहिँ आजको जामाचोको हाइकिङ सकेर गफ गर्दै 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 ओह्रालो लाग्यौँ होइन। अनि जान पनि 3 घन्टा लगभग लागेको थियो। अनि ओह्रालो झर्नलाई पनि धेरै नै टाइम लाग्थ्यो कि हामीलाई, लगभग 1.5 घन्टा नै लाग्थ्यो। अनि पानी परेको थिएन, आजको मौसम एकदम राम्रो थियो, मौसमले पनि साथ दिएको थियो। आरामले गएर बेलुका तल आउँदासम्म पनि घाम लागिरहेको थियो। एकदम रमाइलो भयो आजको हाम्रो हाइकिङ।
र हामीले चाहिँ कति कक्कर खाएको छौँ, कति हन्टर खाएको छौँ होइन, कति ओखर खसाले ठिकेको हुन्छ नि त।
तपाईँहरू पनि हाइकिङ गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति हामी ढिला भएको थियो, अलिक टाइममै तपाईँहरू चाहिँ छिट्टै गएर मनोरञ्जन लिएर हरेक कुराहरूको एउटा अनुभव लिन सक्नुहुनेछ।
तब त अनि तर थाहा छ त्यो जुन दाउरा चिर्दाखेरि त्यसको मुनि त्यो सिरानी राखेको हुन्छ नि, अचानो हुन्छ नि, त्यो यति बज्र भइसकेको हुन्छ होइन, त्यसलाई जतिसुकै काटे पनि केही फरक पर्दैन नि।
त्यसलाई भन्छ अचानो।
मान्छेले दिने भने त्यस्तै हो।